नमस्ते। ल, आज हामी सबै B13को भेला विगत धेरै धेरै लामो समय पछाडि आज यो फेल्थममा कार्यक्रम हुँदैछ। अहिले लगभग लगभग सुरु भइसकेको छ। बेसिकली यो B13 कपको अब 10औँ संस्करण आउँदैछ, त्यसलाई पनि फोकस पारेर B13 भेला आज आयोजित गरिरहनु भएको छ हाम्रो भाइ भान्जाहरूबाट। र विशेष गरेर B13 cup बाजपाटनमा बसोबास गरेर, नेपालको पोखरा स्थित बाजपाटनमा बसोबास गरेर त्यहाँबाट आफ्नो रोजगारीको सिलसिलामा कर्मथलो बनाएको बेलायतमा B13 भन्ने बाजपाटन 13को एउटा समूहले आयोजित विगत 12-13 वर्षबाट चाहिँ क्रमिक रूपले गर्दै आइरहेको यो कार्यक्रमलाई पुनः निरन्तरता दिँदै आज यो कार्यक्रम फेल्थममा हुँदैछ। र यहाँ धेरैभन्दा धेरै हाम्रो B13सँग आबद्ध दाजुभाइ दिदीबहिनीहरू आउनुभएको छ। उहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। र यो कार्यक्रमको मूल थिम भनेको B13 cup, अब आउने 10औँ संस्करणको B13 कपलाई केही टेवा पुग्छ भन्ने आधारबाट यो B13 भेला आयोजित गरिएको भन्ने हाम्रो भाइहरूबाट चाहिँ जानकारी प्राप्त भएको छ। त्यसकारण अब हुन गइरहेको अगस्तको महिनामा B13 कपको 10औँ संस्करण हुन गइरहेको छ। त्यसको लागि सबै B13सँग आबद्ध दाजुभाइ तथा दिदीबहिनीहरूलाई B13 कपमा आउनुहोला र सहयोग पनि गरिदिनु हुनलाई म सबैमा विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार। चाहन्छौँ। म भीमकाजी गुरुङ। र यहाँ धेरै टाढा टाढाबाट B13को कार्यक्रमलाई माया मानेर टाढा टाढाबाट धेरै अग्रजहरू आउनुभएको छ। र यो बेसिकली यो B13 युकेमा आएर किन यसको यो गठन किन हुनु पर्यो, यो कार्यक्रम किन गर्नु जरुरी थियो, यसले जन्माएको अर्को B13 cup किन हुनु गइरहेको थियो र किन भएको हो भन्ने कुरालाई थोरै यहाँ बिचमा राख्न म यहाँहरूको अनुमति चाहन्छु। र यो B13को भेला, बाजपाटन 13को भेलालाई निकै लगभग 12-13 वर्ष पहिलादेखि हाम्रो अग्रजहरूले सुरुवात गर्नुभएको यो कार्यक्रमलाई बिस्तारै हाम्रो भाइ बहिनीहरू, हाम्रो चाहिँ भान्जाहरूले यसलाई सकेसम्म निरन्तरता दिँदै आइरहनु भएको छ र बिचमा केही ग्याप भयो। र यो कार्यक्रमको अलावा अर्को एउटा कार्यक्रम B13 कपलाई पनि सँगसँगै लिएर आउँदै आइरहनु भएको छ। त्यो B13 cup बिचको 2 वर्ष 2020 र 2021 चाहिँ ग्याप भयो कोभिडको कारणले। त्यस पछाडि गत वर्ष नौँ संस्करणको B13 cup सम्पन्न गरेको यहाँलाई जानकारी गराउन चाहन्छु। र अब यही आउने अगस्तको महिनामा 10औँ संस्करणको B13 cup पनि हुन गइरहेको छ। यो B13 भेला र B13 cup आफैमा एक आपसमा चाहिँ परिपूरक जस्तो चाहिँ छ। त्यस कारणले B13 भेलाले के निचोड ल्याउँछ, त्यस अनुरूप B13 cup चाहिँ सुचारू रूपले अगाडि बढ्ने पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसकारण व्यक्तित्वहरू मैले देखिरहेको छु, जसले आफ्नो कर्मथलो बनाएर बेलायत आउनुभयो। बेलायत आएपछि बाजपाटनबाट जति पनि आफ्नो कर्मथलो बनाएर बेलायत आउनुहुने अधिकतम धेरै दाजुभाइ तथा दिदीबहिनीहरूलाई B13को नामबाट एकाबद्ध गरेर पहिलोपटक B13 भेला आयोजना गर्नुहुने मेरो अग्रजहरू मैले यहाँ देखिरहेको छु। त्यसकारण आजको यो लामो समय पछाडि भएको यो कार्यक्रममा उहाँहरूलाई सम्झिनु पर्ने मैले आवश्यकता ठानेको हुनाले मैले धेरै सबैलाई त मैले सक्दिनँ होला। मेरो अग्रजहरूलाई मैले अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि म सबैभन्दा पहिला B13 बाजपाटनमा रहँदा पनि, बाजपाटनबाट कर्मथलो बनाएर बेलायत आउँदा पनि अत्यन्तै B13सँग अत्यन्तै एट्याचमेन्ट हुने हाम्रो एकजना अग्रज हुनुहुन्छ, हाम्रो जसबहादुर काका। उहाँ सदैव युवाहरूसँग, खेलकुदसँग सधैँ एट्याचमेन्ट गर्ने, आफै पनि पहिला एउटा खेलाडी हुनुहुन्थ्यो। उहाँ अहिले मैले कार्यक्रमको बिचमा देखेको हुनाले जसबहादुर काकालाई पनि अगाडि आएर चेयरमा बसिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर हाम्रो अग्रज हुनुहुन्छ, उहाँ पनि B13 बाजपाटन 13सँग अत्यन्तै नजिक, मेरो श्रद्धेय मामा कुमान सिंह गुरुङलाई पनि अगाडि आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। B13 आफैमा B13 एउटा ब्रान्ड बनाउन यी अग्रजहरूको ठुलो भूमिका छ। हामी भाइ बहिनीहरू, हामी हाम्रो लेभलकोले त कम्ती पनि एउटा सपोर्ट मात्र गरेको, उहाँहरूको यो स्थापना गरिदिनु भएको मध्ये एकजना हुनुहुन्छ हाम्रो इन्द्र सोल्टी।
इन्द्र सोल्टीलाई पनि म अगाडि आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। इन्द्र सोल्टी। हाम्रो एकजना अग्रज हुनुहुन्छ जो नेपालमा पनि बाजबाटन फुटबल जगतमा अत्यन्तै ठुलो दखल राख्नुहुने एकजना दाइ हुनुहुन्छ, जो बाजबाटनमा सानोदेखि बुढेसकालसँग सबैले चिन्ने, लाउरे दाइ भनेपछि सबले चिन्नुहुन्छ। हाम्रो रुमे दाइले पनि अगाडि आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। दाइ, दाइ, प्लिज। त्यस्तै गरेर हाम्रो अग्रज हुनुहुन्छ, हामी सबैले मान्नुपर्ने। आज हामी विशेष गरेर हाम्रो अग्रजहरूको then, उहाँले गरेको सुरुवातलाई हामी पछ्याउँदै हाम्रो भाइ बहिनीहरू आज B13 cup, B13 भेला मनाउँदै आइरहनु भएको छ। यही बिचमा B13 बाजबाटन 13का हरेक कार्यक्रमलाई अत्यन्तै नजिकबाट नियालेर सहयोग गर्नुहुने मेरो श्रद्धेय दाई थमन श्रेष्ठलाई पनि म अगाडि आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रो यो B13सँग अत्यन्तै एट्याचमेन्ट हुनुहुन्छ, जुनसुकै कार्यमा पनि सदैव सहयोग गर्नुहुन्छ, सहयोग उहाँ आएर पनि सहयोग गर्नुहुन्छ, बेला बखतमा आर्थिक सहयोग पनि गर्नुहुन्छ। एकजना दाई हुनुहुन्छ, किसान गुरुङ दाईलाई पनि अगाडि आएर अतिथि आसन ग्रहणको लागि आएर सम्मान गरिदिनु हुन म हाम्रो भाइ कता गयो, सुदीप भाइ र हाम्रो सन्तोष, आफूले गरे नि हुन्छ, लगाइदिनु, लगाइदिनु। सबैलाई खाता लगाएर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। लाई म हार्दिक अनुरोध, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र सबैलाई, हाम्रो अतिथिहरूलाई खाता लगाएर सम्मान गरिदिनु हुन म सुदीप भाइ, हाम्रो सन्तोष भाइ, सबैलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
फोटो खिच्ने भाइ।
20 सेकेन्ड दिएँ, म त आज फोटोग्राफर हुँदैन क्या। आफ्नै पार्टी जस्तो लागेर क्या।
यसबाट बोलिरहँदा हामी B13 cup र B13 भेला यो दुईटा आफैमा एउटा परिपूरक भएर जानुपर्छ होला जस्तो लाग्छ, किनभने हामीलाई B13 cup आफैमा एउटा ब्रान्ड बनेर बसेको छ बेलायतमा। र यो B13 cup यति बेलायतको यो स्पोर्टको चाहिँ क्षेत्रमा प्राइजको हिसाबले अत्यन्तै महत्त्वपूर्ण भएको हुनाले यो गेमलाई निरन्तरता दिनको लागि पनि हामी B13 बाजबाटन 13लाई एउटा बोझिलो रूपमा चाहिँ अनुभूति गर्नुपर्ने अवस्था आएको छ। अब हामीले यसलाई सुरु गऱ्यौँ। अब नौ संस्करण हामीले जेनतेन हाम्रो भाइहरू, दाजुभाइहरू सबैले सपोर्ट गरेर यसलाई समापन गरिसकेको छौँ। अबको अगस्तको महिनामा यो 2026मा हामी 10औँ संस्करण हामी सुरु गर्दैछौँ। त्यसको लागि म सबै अग्रजहरू, सबै B13सँग आबद्ध दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यो बेलामा हामीलाई धेरैभन्दा धेरै मेन पावरको आवश्यकता परेको चाहिँ हुनेछ। फाइनेन्सियली त आफै पनि आवश्यकता चाहिँ छ, किनभने प्राइज हाम्रो 2026 नै हो प्राइज। किनभने यो बेलायतको कन्टेस्टमा, इभेन्टमा मलाई लाग्छ सबैभन्दा बढी ठुलो प्राइज B13ले चाहिँ राखिएको छ। त्यस कारणले पनि अधिकतम टिमहरू आउने गर्नुहुन्छ। कतिपय कुरामा हामीले म्यानेज गर्न सकेनौँ होला, कतिपय कुरामा हाम्रो म्यानेजमेन्ट चाहिँ पुगेन होला, कतिपय हाम्रो इफोर्टहरू पुगेन होला। हामी बेसिकली बेलायतको धेरै टाढा टाढा बस्छौँ र B13को कार्यक्रममा आउन भ्याएन होला, सकिएन होला। अब हामीले के गर्नु पर्यो भन्ने कुरालाई चाहिँ एउटा चासोको विषय रहेको चाहिँ छ। र यो B13 cup 2015मा सुरु गर्दा आज लगभग लगभग चाहिँ 10 वर्ष प्लस भइसक्यो। त्यस बेलादेखि कन्टिन्युस गर्दै नौ संस्करणमा आइपुगेको चाहिँ छ। बिचमा 2 वर्ष ग्याप भयो कोरोनाको कारणले। र 2015मा पहिलो पटक गर्दा त्यस बेला B13 cup चाहिँ ब्रिगेड अफ गोर्खाले, ब्रिगेड बोइज क्लबले चाहिँ जित्न सफल हुनुभएको थियो। त्यस पछाडि 2016मा पनि त्यही ब्रिगेड बोइज क्लबले नै जित्नु भएको थियो। 2017 हामीले B13ले चाहिँ जितेको रेकर्ड देखिन्छ।
19मा चाहिँ एफसी ताङ्गो भन्ने चाहिँ टिमले जितेको चाहिँ छ। 2019मा केन्ट एफसीले जितेको चाहिँ थियो। 2020 र 2021मा चाहिँ कोभिडको कारणले त्यो कार्यक्रम हुन सकेन, जित्नु भएको थियो। 2023मा पनि केन्ट एफसीले नै जित्नु भएको जानकारी चाहिँ छ। 2024मा चाहिँ फेरि ब्रिगेड बोइज क्लबले जित्नु भएको चाहिँ छ र त्यसै लास्ट इयर चाहिँ झापा एफसीले जित्नु भएको चाहिँ थियो। यसरी यो नौ संस्करण चाहिँ सकिएर अब 10औँ संस्करणको सम्मुखमा छौँ। भाइ बहिनीहरू, हाम्रो जति पनि चाहिँ B13का भाइहरू हुनुहुन्छ, उहाँहरू आफैलाई पनि एकदमै गाह्रो भइरहेको चाहिँ छ। एउटा समिति नभएको कारणले यो गेम चाहिँ कसले गर्छ, फलानाले फलानालाई, फलाना फलानालाई, जुन मुख हेरी कार्यक्रम ताकाताक भएको हुनाले कार्यक्रमलाई त्यति चाहिँ जुन गतिमा लानुपर्ने हो त्यो गतिमा कुनै पनि संस्था, कुनै पनि कामलाई अगाडि बढाउनको लागि त्यसको महत्त्व। त्यस कारणले आजको यो भेलामा हामी B13को भेला चाहिँ जुन चाहिँ छ आज हामी एकजना या पाँचजना या सातजनाको एउटा टिमलाई एउटा समिति यस्तो बनाउन सकियो भने त्यो टिमले B13 भेला पनि उसले चाहिँ आयोजना गर्छ र B13 कपलाई पनि उसले चाहिँ सपोर्टिङ पाटोमा लिएर जान्छ। यो दुइटै काम गर्नको लागि एउटा भेला, आजको भेलाले एउटा समितिको मूर्त रहेको हुनाले म हाम्रा यी छजना अग्रजहरूमध्येबाट कसैले यसको लिडरसिप लिएर काम गर्नको लागि हाम्रो भाइहरू चाहिँ जहाँ पनि उहाँहरू सक्षम हुनुहुन्छ। मात्रै हामीलाई एउटा लिडरसिपको चाहिँ एकजना व्यक्तित्व आवश्यक परेको हुनाले यहाँहरूमध्ये एकजनाले त्यो लिडरसिप लिइदिनु हुन म पनि एकदमै हृदयदेखि अनुरोध गर्न चाहन्छु। किनभने अहिले B13 cup चाहिँ युकेको हिसाबले ब्रान्डिङ भइसकेको छ। अब यसलाई छोड्न पनि त्यति चाहिँ मुनासिब छैन। छोड्नु भनेको तपाईँ हामी सबैको एउटा हाम्रो मूल्यमा पनि काहीँ न काहीँ चाहिँ ठेस पुग्छ त्यसले। B13को यत्र ठुलो यो चाहिँ पङ्क्ति हुँदा हुँदै पनि B13को नौ संस्करण गऱ्यो, 10औँ संस्करण गर्नै सकेन भन्ने खालको चाहिँ कुरा चाहिँ बजारमा कहीँ कतै चाहिँ नजाओस्। यसको लागि पनि हामीले आफ्नो आफ्नो ठाउँबाट कन्ट्रिब्युट गर्नुपर्ने बेला आएको चाहिँ छ। त्यसको लागि म सबैलाई अनुरोध गर्न चाहन्छु कि आज यहाँ भएका हाम्रो अग्रजहरूमध्ये एकजनालाई अध्यक्ष बनाएर एउटा टिम बनाएर लिएर जाउँ। टिममा काम गर्नको लागि विभिन्न चाहिँ सदस्य, विभिन्न चाहिँ सेक्टरमा चाहिँ मात्रै के रहिदियो भने यो पब्लिक रिलेसनलाई कन्ज्युम गर्नको लागि, एक ठाउँमा ल्याउनको लागि एउटा मोनिटरिङ बढी नभई नहुने भएको हुनाले आज म यो अनुरोध गरेँ। मैले अघि पनि सरसर्ती हाम्रो दाइहरूसँग सल्लाह गरेको थिएँ। हामी सबैले चाहिँ चिरपरिचित एउटा व्यक्तित्व जो ठुलो बुढापाकादेखि लिएर सानो भाइ बहिनीसँग पनि अत्यन्तै इन्टरकनेक्ट गर्न सक्ने एकजना व्यक्तित्व मैले दाइ देखेको छु। उहाँ आफै पनि स्पोर्ट फिल्डकै हुनुहुन्छ। मैले हाम्रो लाहुरे दाइ, रुमे दाइले आजको यो भेलाबाट उहाँले यो अध्यक्षताको चेयर चाहिँ चेयरिङ गरिदिनुको लागि मैले पर्सनली अनुरोध गरेँ। उहाँ अरू दाइहरूलाई मैले चाहिँ त्यो बडीभित्र राखेर हामी पनि त्यो बडीभित्र बस्छौँ। किनभने दाइले 2 वर्ष 3 वर्षको एउटा कार्यकाल यसलाई मूर्त रूप दिइदिनु भयो भने मलाई लाग्छ भोलिको दिनमा जुग जुगसम्म यो B13ले आफ्नो चाहिँ यो कार्यक्रमलाई निरन्तरता दिन सक्छ भन्ने मैले अनुभूति गरेको छु। त्यसकारण मैले हाम्रो लाहुरे दाइ रुमबहादुर गुरुङज्यू दाइलाई मैले अनुरोध गरेँ कि दाइ, तपाईँको नेतृत्वमा एउटा समिति बनाऊँ आज र त्यसले चाहिँ एउटा गति लिन्छ, गति लिनुपर्छ। किनभने दाइको आफ्नो लेभलको पनि त्यही सर्कलको चाहिँ उहाँसँग इन्टिमेसी छ, उहाँभन्दा तलकोसँग पनि उहाँको इन्टिमेसी छ, उहाँभन्दा अलि चाहिँ एजेडहरूसँग पनि उहाँको इन्टिमेसी भएको हुनाले उहाँलाई मैले अनुरोध गरेँ। भेलाले के भन्नुहुन्छ त्यो मेरो पर्सनली अनुरोध हो। यो गर्न सकिएन भने भोलिको दिनमा कार्यक्रम गर्न गाह्रो हुन्छ। किनभने आजको यो कार्यक्रम पनि हाम्रो सुदीप भान्जा लगायत हाम्रो छोराहरू भाइहरूले अत्यन्तै अथक प्रयास गर्दा गर्दा निकै समय अगाडि 2-3 महिना पहिलाबाट गर्दा पनि हामी यतिको मान्छे चाहिँ यहाँ जम्मा भएको छौँ आज। यो जम्मा हुनु पनि एउटा उपलब्धि हो, किनभने कोभिडभन्दा अगाडि हामीले रोडिङमा गऱ्यौँ, अल्डरसटमा गऱ्यौँ, त्यतिखेर त्यसको उत्साह अर्कै थियो, तर त्यसलाई हामीले टु बी कन्टिन्युज गर्न सकेनौँ, त्यो हाम्रो गल्ती भयो। त्यो गल्तीबाट पाठ सिक्दै अबबाट आजको दिनबाट एउटा समितिलाई मूर्त रूप लिएर भोलिको 2027को B13 भेला, 27को B13 cup अत्यन्तै उल्लासमय, सबैभन्दा धेरै टाढाभन्दा टाढाबाट B13कै मान्छे बढी जम्मा होस्। फुटबलको बेला त 30-35वटा टिम आउँछ, त्यसै मान्छे धेरै हुन्छ। त्यो बेलामा पनि हाम्रो उपस्थिति बाक्लो चाक्लो भयो भने हामीले धेरै सपोर्ट गर्न सक्छौँ। यसको लागि मैले अनुरोध गरेँ। यसलाई पनि मैले यहाँहरूको बिचमा थाँती राख्दै मैले हाम्रो रुमे दाइलाई पनि मैले अनुरोध गरेँ। रुमे दाइलाई यसबारेमा थोरै चर्चा गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
Thank you. यो विषयमा चाहिँ मलाई भन्दा धेरै ज्ञान भएको चाहिँ मेरो सोल्टी इन्द्र सोल्टी हुनुहुन्छ। त्यो भएर चाहिँ यो विषयमा चाहिँ I think मेरो के अरे विचारमा चाहिँ सोल्टी बस्थ्यो भने राम्रो हुन्छ कि जस्तो लाग्छ मैले, राम्रो हुन्छ होला। Thank you.
Indra Solti हुनुहुन्छ, इन्द्र सोल्टीलाई पनि म आफ्नो भनाइहरू चाहिँ सान्दर्भिक भनाइ राखिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले अनुरोध गरेका छौँ तपाईँहरूलाई, तपाईँहरूमध्ये जसले लिँदा पनि हामीलाई कुनै आपत्ति छैन। मैले आइस ब्रेक मात्र गरिदिएको, त्यसकारण मैले हाम्रो इन्द्र सोल्टीलाई आफ्नो थोरै भनाइ राखिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु।
सबै हाम्रो सोल्टीले भनिसक्नुभयो के के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो, हामी सबै मिलेर गरौँ। म खुसी छु। यदि सबैको आइडिया मिल्यो भने हुने कुरा हो, गर्दाखेरि त्यसमा कुनै ठुलो उ छैन। तर म B13को लागि चाहिँ I'm really supporter हो पहिलादेखि। B13मा त्यसको कथा छ। म I think हामी B13मा बसेको 60 वर्ष प्लस भयो। अहिले जे होस् B13को लागि गर्नुपर्ने कुराहरू के के हुन्छ, कसरी हुन्छ, हामी सबै मिलेर गरौँ। त्यसको लागि thank you very much. I am really supporting. Thank you.
हामीहरूको अनुरोधलाई उहाँले एक्सेप्ट गरिदिनु भयो। हामीले त हाम्रो यी अग्रजहरूमध्ये जो बस्दा पनि हामीलाई कुनै उ छैन, किन हामीले एउटा अगाडिको हाम्रो एउटा चेयरपर्सन चाहिँ गरिमिलो भइदियो भने हामीले कार्यक्रम गर्न सहज हुन्छ भन्ने नै हो। हाम्रो भाइहरू भयो, हाम्रो युवा भाइ बहिनीहरूलाई पनि काहीँ न काहीँ के नमिलेको अगाडिकोले चाहिँ एउटा गाइडिङ चाहिँ पर्सन नभएको कारणले उहाँहरू अलिकति चाहिँ दुविधा भएको हो कि भन्ने हामीलाई लागेको हुनाले आज हामीले एउटा चेयरपर्सनको चाहिँ खोजी गरेका हौँ। त्यसको लागि हाम्रो रुमे दाई, लाहुरे दाईले चाहिँ हाम्रो इन्द्रबहादुर सोल्टीलाई अनुरोध गर्नुभयो, उहाँले एक्सेप्ट गर्नुभएको हुनाले आज हामी पहिलोपटक B13 युकेको यो एउटा समिति गठन हुन गइरहेको छ। समितिको अध्यक्षमा मैले इन्द्र गुरुङलाई, हाम्रो सोल्टीलाई मैले अनुरोध गरेँ, उहाँले एक्सेप्ट गर्नुभएको छ। उहाँको अनुसार उहाँको टिम बडीभित्र हामी केही समय पछाडि हामी चाहिँ त्यसलाई मन्थन गरेर बनाउनेछौँ। यस बिचमा त्यसलाई थाँती राख्दै उत्कृष्ट 6-7वटा चाहिँ पुरस्कार चाहिँ छ राइफल ड्रको। त्यसै गरेर बिङ्गोको पनि हाम्रो क्यास प्राइज राखिएको छ। बिङ्गोको हामीले यो B13 कपलाई आयोजना गरेर त्यसलाई समापन गर्नको लागि सपोर्ट गर्नुहुने त्यति फलदायी थिएन, हामीलाई एकदमै गाह्रो थियो B13।
मलाई पनि दुईवटा अर्डर 10 पाउन्ड होइन?
हाम्रो रोशन भाइ कृपया स्टेजमा आइदिनु हुन सहयोग गर्नुहुन्छ B13लाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै। रोशन थापा भाइलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै B13को आगामी कार्यक्रमहरूमा पनि यहाँलाई हामी निम्तो गर्न चाहन्छौँ। यहाँ पक्कै पनि आउनुहुनेछ। उहाँको यी सुरिला स्वरहरू हामीले सुन्ने भोलिका दिनमा पनि अवसर प्राप्त हुनेछ भन्ने मैले आशा राख्दै यहाँको साङ्गीतिक क्यारियर अत्यन्तै उज्जवल रूपमा अगाडि बढ्दै जाओस् शुभकामना व्यक्त गर्न चाहन्छु। यो बिचमा हामी B13को आजको भेला हाम्रो अगाडि दुईटा ट्रफी देखिएको चाहिँ छ। यहाँलाई लाग्न सक्छ यो ट्रफी के को हो भनेर। त्यसकारण यो दुईटा ट्रफी डिस्प्ले गर्नको लागि सन्तोष गुरुङ र सन्तोष साङ्गो भान्जाले यो दुईटा ट्रफी, हाम्रो एउटा सानो चाहिँ ट्रफी चाहिँ भ्याटनरहरूको चाहिँ फुटबलको चाहिँ हाम्रो टुर्नामेन्टको ट्रफी हो यो। अर्को ठुलो चाहिँ हाम्रो B13 कपको टुर्नामेन्टको ट्रफी भएको हुनाले यो हाम्रो रुल्स कस्तो चाहिँ छ भने 3 वर्ष कन्टिन्युस जुन टिमले जित्छ बल्ल मात्र ट्रफी लिएर जाने हाम्रो चाहिँ रुल भएको हुनाले अहिलेसम्म यो भ्याटरनहरूको चाहिँ एउटा ट्रफी चाहिँ लगिसकेको चाहिँ छ कुनै एउटा टिमले, मलाई नाम थाहा भएन सरी।
तर B13 कपको ट्रफी अहिलेसम्म कसैले पनि लान सफल सक्नु भएको छैन। दुई दुईचोटि चाहिँ जित्नु भएको छ। त्यो टिमले तेस्रो पटक चाहिँ जित्न नसकेको हुनाले हामीसँग ट्रफी अझ पनि सुरक्षित रहेको म यहाँलाई जानकारी गराउँदै यसको लागि म दुवै भान्जा र भाइलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र भोलिको हाम्रो 10th अब हुन गइरहेको अगस्तको महिनाको जुन फुटबल टुर्नामेन्ट छ, त्यसमा हाम्रो यही ट्रफीलाई राखेर हामी टुर्नामेन्ट गर्न गइरहेका छौँ। र यो बिचमा हामीलाई हरेक कार्यक्रमहरूमा सहयोग गर्दै आउनु भएको चाहिँ छ। यस बिचमा धेरै स्पोन्सरहरू चाहिँ, कोही स्पोन्सर साथीहरू केही पछाडि आउने जानकारी भए मित्रलाई म अनुरोध गर्न चाहन्छु। रेड प्यारोट एकाउन्टिङ को अफिसबाट मिस्टर अश्वनी नेपालीजी आउनु भएको छ। उहाँले 9 हाम्रो B13 कपमा रु 525 पाउन्ड चाहिँ सहयोग गरेर B13 कपको नौ संस्करणलाई उहाँले सफलतापूर्वक सहयोग गर्नुभएको थियो। तपाईँ हामी कृपया अगाडि आइदिनु होला। कसैले नयाँ फर्म खोल्नु भएको छ, एकाउन्ट सम्बन्धी कुनै जानकारी लिनु पऱ्यो, एकाउन्ट सम्बन्धी कुनै सहयोग लिनु पऱ्यो भने हाम्रो अश्विनजीसँग सहयोग गर्दा, उहाँलाई सम्पर्क गर्दा हुन्छ। उहाँको अफिसको डिस्प्ले उता देखिएको चाहिँ छ। हामी मध्ये अत्यन्तै अपेक्षित रहनेछौँ। यहाँको अफिसको उत्तरोत्तर प्रगतिको पनि कामना गर्छौँ र नयाँ वर्ष भर्खरै गएको चाहिँ छ। नयाँ वर्षले यहाँको अफिसमा उत्तरोत्तर प्रगतिको कामनासहित हाम्रो यो 9 B13 कपमा सहयोग गरिदिनु भएकोमा यहाँ अश्विन नेपालीज्यूलाई खाता लगाएर B13को तर्फबाट हाम्रो तीर्थ बाबुले खाता लगाएर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो अश्विनजीले B13लाई माया गरेर यति धेरै रकम दिएर सहयोग गर्नुभएको छ। B13को नौ संस्करण त्यसै सफल भएको होइन। उहाँ जस्तै एउटा उद्यमी, एउटा अफिस चलाएर बस्नुहुने मित्रहरूको सहयोगले B13ले आफ्नो नौ संस्करण सफलतापूर्वक सफल गरेको यहाँलाई जानकारी गराउन चाहन्छौँ। अब हाम्रो सम्मुख पनि 10औँ B13 cup आइरहेको छ। यसको लागि धेरैभन्दा धेरै हाम्रो अफिसियली आफ्नो व्यवसाय गरेर बस्नुहुने साथीहरूलाई इन्टरकनेक्ट गर्नको लागि पनि म सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु। र यही बिचमा हामीलाई अर्को सहयोग गर्नु उहाँ म यहाँ ड्यासमा आमन्त्रण गर्न चाहन्छु। केटिएम बक्स, केटिएम रक्स भनेर एउटा अफिस खोल्नु भएको चाहिँ छ। उहाँलाई अलिकति हतार भएको हुनाले म मनी रु 150 रुपियाँ सहयोग गरेर B13 कपलाई सफलता पुर्याइदिनु भएको थियो। म्याडम र म्याडमको अफिस र सबै परिवारप्रति ह्याप्पी न्यु इयर गर्दै हाम्रो B13का मेम्बर तौराज गुरुङले खाता लगाएर सम्मान गरिदिनु भयो र उहाँलाई प्रमाणपत्र हामीले दिन बाँकी थियो। त्यो एप्रिसिएसन लेटर पनि हामीले अझै हस्तान्तरण गरेको हुनाले सबैले जोरदार तालीले म्याडमलाई स्वागत गरौँ। धन्यवाद। Happy new year. अनि यहाँ धेरै हाम्रो सहयोग कार्यक्रमको अवधिभर हामीलाई पानी व्यवस्थापन गरिदिनु भएको थियो। हाम्रै टोलको भाइ विनोद गुरुङ आज आउनु भएको छैन र साथमा हाम्रो तौराज गुरुङ, उहाँ भर्खर भर्खर बेलायत आउनु भएको थियो। तैपनि उहाँले आफ्नो चाहिँ B13को कार्यक्रममा मैले सकेको पानी सौजन्य गर्छु भनेर होल कार्यक्रमभरि उहाँले पानी सौजन्य गरिदिनु भएको थियो। तौराज गुरुङलाई पनि एउटा खाता लगाएर सहयोग गरिदिनु, सम्मान गरिदिनु हुन म हाम्रो सन्तोष भाइलाई अनुरोध गर्न चाहन्छु। हाम्रो एउटा संस्थाको नामबाट हाम्रो सन्तोष ताङ्गो भान्जा, उहाँले पनि अत्यन्तै ठुलो सहयोग गर्नुभएको छ। B13को सुरुवाती कालदेखि आजसम्म निरन्तर सहयोग गर्नुभएको छ। उहाँलाई पनि खाता लगाएर सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस बाझोपाटन पोखरा भन्दा पनि बाहिर धेरै टाढा टाढाबाट आफ्नो साथीभाइहरूको इन्टिमेसीले गर्दा सुरुवाती कालबाटै B13लाई सहयोग गर्नुहुने धेरै अग्रज हाम्रो भाइहरू दाईहरू हुनुहुन्छ। उहाँहरूलाई पनि आजको यो कार्यक्रममा हामी सम्झिन चाहन्छौँ। धेरै हुनुहुन्छ, धेरै 9-10 जना हुनुहुन्छ, त्यो बाहेक अरू पनि हुनुहुन्छ होला। तर के गर्ने, अब अलिकति समय पाबन्दीको कारणले सबैको नाम उद्घोष गर्न सकिएन होला, माफ गर्नुहोला।
यो बिचमा सुरुवाती कालदेखि अत्यन्तै सहयोग गर्नुहुने एकजना भाइ हुनुहुन्छ, साहस गुरुङ। उहाँ पोखराको हुनुहुन्न, तैपनि उहाँ B13 भन्दा पर पनि भएपछि पनि छैन। B13लाई यति माया गरेर सहयोग गर्नुभएको छ। साहस भाइ र साहस भाइको परिवारलाई ह्याप्पी न्यु इयर भन्दै सदैव B13को सहयोगको लागि हामी अत्यन्तै अपेक्षा गर्छौँ। उहाँलाई एकदमै धन्यवाद। भोलिका दिनमा पनि यस्तै सहयोग यहाँबाट हामी अपेक्षा गर्नेछौँ। धन्यवाद। त्यसै गरेर विजय राई, पक्कै पनि उहाँ पूर्वतिरको हुनुहुन्छ होला मेरो विचार, राई भनेपछि। उहाँले पनि हाम्रो यो B13को सुरुवाती कालदेखि नै अत्यन्तै सहयोग गर्नुहुने, सदैव उहाँ भौतिक, नैतिक, आर्थिक पनि सहयोग गर्नुहुने एकजना, यस्तो एकजना व्यक्ति हुनुहुन्छ विजय राई। उहाँ भाइलाई पनि एकदमै आभार व्यक्त गर्दछौँ B13को तर्फबाट। भोलिका दिनमा पनि यस्तो सहयोग निरन्तर रहोस्। यहाँलाई ह्याप्पी न्यु इयर। दिल आले मगर, उहाँ पनि हाम्रो B13को कार्यक्रममा म सदैव देख्ने गर्छु। यस्तै यस्तै धेरै लोकप्रिय हाम्रो चाहिँ साथीभाइहरूको सहयोग र सद्भावले B13को नवौँ संस्करणसम्म हामीले सफल गर्न सकेका हौँ। यी यस्ता सहयोगीदाताहरू हामीलाई भोलिका दिनमा पनि अत्यन्तै आवश्यक पर्ने रहेको छ। बिजी हुनुहुन्छ, माथिबाट स्पोन्सर पनि हुनुहुन्छ। भाबु गुरुङ, सुभा इभेन्ट, उहाँ सुभा इभेन्ट आउनुभएको छ। कृपया भाबु गुरुङ। यहाँलाई धन्यवाद सहित यहाँहरूको व्यावसायिक सफलता मिलोस्, ह्याप्पी न्यु इयर पनि भन्न चाहन्छु। अरू पनि हुनुहुन्छ यहाँ, नाम सायद आउनुभएको छैन, म नाम वाचन गर्न चाहन्छु सहयोगीदाताहरूलाई। सिजन शेरचन भन्ने हुनुहुन्छ एकजना भाइ, उहाँ पनि धेरै लामो समयदेखि B13लाई माया गरेर सहयोग गर्दै आउनुभएको छ। उहाँलाई पनि यहीँ स्टेजबाटै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरेर सन्तोष गुरुङ भन्ने पान्टे, उहाँ भाइ पनि आउनुभएको छैन, कृपया उहाँलाई पनि हामी यही स्टेजबाटै सम्झिन चाहन्छौँ। त्यसै गरेर मिस्टर दिपेन गुरुङ, दिपेन राई, उहाँलाई पनि हामी स्टेजबाट सम्झन चाहन्छौँ, उहाँ आउनुभएको छैन। भोलिका दिनमा कुनै त्यस्तो संयोग मिले हामी उहाँलाई खाताले सम्मान गर्नेछौँ। त्यस्तै मिस्टर पुरन गुरुङ, पूर्ण मगर हुनुहुन्छ एकजना, उहाँ पनि यहाँ आउनुभएको छैन, उहाँलाई पनि हामी हृदयदेखि आभारसहित उहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। केही हाम्रो यो टिकटहरू चाहिँ बाँकी रहेको चाहिँ मलाई जानकारी आएको छ। कृपया इच्छुक महानुभावहरू कोही टिकट लिन अझै बाँकी हुनुहुन्छ भने टिकट लिनुहोला। हामीसँग सात आठवटा चाहिँ त्यस्तो प्राइजहरू चाहिँ छ, चिन्ता नमान्नु होला, एउटा दुईवटा होइन, सात आठवटा चाहिँ छ। भएको हुनाले यहाँलाई मैले टिकट लिएर सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। को जुन टुर्नामेन्टहरू हुन्छ, B13को भेला हुन्छ, त्यो बेला हामीलाई यो मिडिया र क्रिएटिभ पार्टनरको रूपमा चाहिँ हाम्रो एकजना B13कै होनहार एकजना बाबु हुनुहुन्छ, अर्जुन गुरुङ, जसले व्यावसायिक रूपमा चाहिँ आफूलाई त्यो स्टेजमा लाँदै हुनुहुन्छ। उहाँलाई हामी B13को तर्फबाट हृदयदेखि आभार व्यक्त गर्दै उहाँको जुन मिडिया प्लस क्रिएटिभ पार्टनरको जुन काम सुरु गर्नुभएको छ, त्यो फलोस् फुलोस्। हामी सबैलाई भोलिका दिनमा कुनै त्यस्तो राम्रो कामहरूको अवसर मिल्यो भने कृपया उहाँलाई सम्झिनु होला। उहाँ आफ्नै एउटा टोलको भाइ, जसले अलिकति फड्को मार्न खोजिरहेको छ, हामीले सहयोग गर्नुपर्ने मलाई त्यस्तो लाग्छ। हाम्रो सुभाष गुरुङ, उहाँले पनि एउटा बिङ्गो र यी सबैको लागि एउटा सौजन्य पुरस्कार लिएर आउनुभएको छ, उहाँलाई पनि धन्यवाद। त्यसै गरेर हाम्रो आजको प्रोग्रामको कोअर्डिनेटर सुदीप तमाङ भाइ भान्जाले पनि ल्याउनु भएको चाहिँ छ। त्यस्तै मेरो मित्र, अन्य मित्र भीम विश्वकर्मा, उहाँले पनि ल्याउनु भएको छ, उहाँलाई पनि धन्यवाद। त्यसै गरेर हाम्रो सन्तोष साङ्मो भान्जाले पनि ल्याउनु भएको छ, उहाँलाई पनि धन्यवाद। त्यसै गरेर राजकुमारी बहिनी, हाम्रो राजकुमारी बहिनी आफै पनि एउटा अहिले भ्लगर बन्दै हुनुहुन्छ उहाँ। उहाँले हामीलाई यो B13को हरेक इभेन्टमा उहाँले सहयोग गर्नुहुन्छ, बहिनीलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरेर सुमन गुरुङ, उहाँलाई पनि धन्यवाद। त्यसै गरेर विवेक गुरुङ, उहाँलाई पनि धन्यवाद।
त्यसै गरेर मेरो सोल्टी रोशन गुरुङलाई पनि धन्यवाद। हाम्रो मर्गेज भनेको हाम्रो 10औँ B13 कपको मुख्य प्रायोजक हुनुहुन्थ्यो हाम्रो मर्गेज। उहाँले फेरि पनि आज म यो बिङ्गो र राइफल ड्रको लागि एउटा पुरस्कार म सौजन्य गर्छु भनेर उहाँले सौजन्य गर्नुभएको छ। उहाँ आउनु भएको छैन, केही क्षणमा आउँदै हुनुहुन्छ। उहाँलाई हामी आएपछि खाताले सम्मान गर्नेछौँ। उहाँहरू सबैलाई त्यसमा अर्को एउटा चाहिँ मैले पनि गरिरहेको छु। त्यस कारण त्यहाँ 10वटा पुरस्कार रहेको हुनाले हामी 10वटा पुरस्कारलाई साथीहरूको सल्लाह भएको हुनाले बिङ्गोको टिकट पनि केही क्षणमा यहाँहरूको टेबलमा आउँदैछ, कृपया झर्को नमानिकन लिइदिनु होला। र यति भन्दै को लागि म्यानेजमेन्ट गरिदिनु हुन म सुदीप भान्जालाई अनुरोध गर्न चाहन्छु। है, 171। 77. Number 16, 17, 18, 19, 20. 16, 17. यो हाम्रो मर्गेजबाट है यो। Thank you. लाइनमा 396 है, हाम्रो मित्रहरूलाई परेको चाहिँ छ। Thank you very much.
ल है, ल है।
186, 187। ल, त्यहाँ पुरस्कार हस्तान्तरण गरिदिनु हुनको लागि म हाम्रो जसबहादुर काकालाई म अनुरोध गर्न चाहन्छु। कृपया कता हुनुहुन्छ? Thank you very much. नमस्कार। 81, 82, 81, 82. यो प्राइज हस्तान्तरण ल है। Thank you very much, well done. 90, 194, 195। खासै राइफल ड्रको विनरले एकचोटि नाचेर जानुपर्ने हो। हाम्रो यहाँ अलिकति स्पेस कम भएको। 7, 198, 199, 200। किसान दाई, यो पुरस्कार हस्तान्तरण गरिदिनुको लागि म दाईलाई अनुरोध गर्न चाहन्छु। यो चाहिँ हाम्रो थमन दाईलाई परेको चाहिँ छ। थमन दाईलाई एकदम वेल डन, बधाई छ। यो 241, 242, 243. Well done, man, well done. 77. ल, हाम्रो धनी भाइलाई यो पुरस्कार हस्तान्तरण गर्नको लागि म तौराज सरलाई म अनुरोध गर्न चाहन्छु। ए, त्यो ठ्याक्कै पऱ्यो। ल, धन्यवाद है, यहाँलाई बधाई छ। अब हाम्रो एकदमै लास्ट हाम्रो थमन दाईलाई पनि म अगाडि आइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यो नम्बर परेको चाहिँ छ 300को लाइनमा। 300, 356.
एवं प्रकारले हाम्रो राइफल ड्र समापन भएको छ। यहाँ पुरस्कार जित्नुहुने सबैलाई बधाई, प्रायोजक गर्नुहुने हाम्रो स्पोन्सर साथीहरू सबैलाई धन्यवाद। र हाम्रो यो B13 भेला र B13 cup, thank you Elena. सबैले आफ्नो आफ्नो ठाउँबाट चाहिँ इफोर्ट दिनुभएको छ, त्यस कारणले हाम्रो B13 भेला, B13 cup आजका दिनसम्म चाहिँ राम्रैसँग हामीले सुचारू गरेर गइरहेका छौँ। र आगामी दिनमा सुचारू गर्नको लागि यो दुइटै इभेन्टलाई सँगसँगै निरन्तर गर्नको लागि हामीले हाम्रो इन्द्रबहादुर सोल्टीको अध्यक्षतामा हामी एउटा समिति गठन गर्दैछौँ। त्यो समितिले भोलिका दिनमा यी दुईवटा इभेन्ट लगायत नयाँ अरू क्रिएटिभ इभेन्टहरू पनि चाहिँ ल्याउन सक्ने शुभकामना दिन चाहन्छु। अब यति भन्दै अब हाम्रो स्पोन्सरहरूलाई खाता लगाउने कार्यक्रम थाती राख्दैछौँ, किनभने उहाँहरू आइसक्नु भएको छैन। त्यो रकम चाहिँ आज हाम्रो एकाउन्टमा आउँदै हुनुहुन्छ। उहाँहरू त्यसको लागि हाम्रो किसान दाई, हाम्रो रुमे दाई, हाम्रो थमन दाई, हाम्रो इन्द्र सोल्टी, जसबहादुर मामा काका, हाम्रो इन्द्रसिंह मामा लगायतका उहाँ अग्रजले हिजो सुरुमा पहिलो र सेकेन्ड गर्दाखेरि बाँकी रहेको रकम आज हाम्रो खातामा चाहिँ जाँदैछ। यो 200 पाउन्डको लागि म सबै हाम्रो अग्रज दाईहरूको लागि एक तोली जोरदार तालीले यहाँहरूलाई धन्यवाद सहित भोलिका दिनमा पनि यस्तै सहयोग गरेको हामी अनवरत रूपमा चाहिँ अपेक्षा राख्नेछौँ। मैले यहाँलाई अनुरोध गरेको थिएँ, हाम्रो इन्द्र सोल्टीको अध्यक्षतामा एउटा कमिटी बन्दैछ, त्यसको लागि पनि म हाम्रो रुम दाई लगायत हाम्रो किसान दाई तपाईँले छलफल गरेर एउटा 5जना, 7जना, 10, 11जना, 13जना कुनै त्यस्तो खालको एउटा फर्मेटको एउटा ढाँचा आज तयार पार्न पाए अलिकति सहज हुन्थ्यो भन्ने मैले अनुरोध गरेँ। मनिष गुरुङजी आउनुभएको चाहिँ छ। उहाँहरूले B13 cup 9 सेसनको लागि रु 1000 रुपियाँ प्रायोजन गर्नुभएको थियो। उहाँहरूको सबै अफिसका सबै टिमलाई धेरै धेरै बधाई दिन चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। र साथमा रबिन गुरुङ पनि आउनुभएको चाहिँ छ। उहाँहरू दुवैजनालाई खाता लगाएर सम्मान गरिदिनु हुन म हाम्रो सन्तोष साङ्बो भाइ भान्जा र हाम्रो सुदीप भान्जालाई मैले अनुरोध गरेँ। लगायत सबैले जोरदार तालीले स्वागतसहित उहाँहरूलाई धेरै धेरै रुपियाँ सहयोग गरेर मुख्य प्रायोजक बन्नुभएको थियो। उहाँहरूको हाम्रो मर्गेज अझै फस्टाउँदै जाओस्। तपाईँ हामी सबैले कोही कसैले घर किन्नु पर्ने चाहिँ छ भने पक्कै पनि हाम्रो मर्गेजलाई सम्झिनु होला। उहाँहरूको व्यावसायिक बाटो अत्यन्तै सुदृढ भएर जाओस् भन्ने हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गरेर हाम्रो आरके अटो वर्क्सका रु 250 रुपियाँ प्रदान गर्नुभएको थियो। उहाँको टिम हाम्रो दिल आले मगरलाई अघि नै हामीले गरिसकेका छौँ। त्यसकारण राजेश गुरुङलाई पनि खाता लगाएर सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रो नमस्ते गोर्खा खानाको प्रायोजन पनि गर्नुभएको थियो र मिट भाउचर पनि दिनुभएको थियो। उहाँले टोटल 500 चाहिँ प्रदान गर्नुभएको थियो। त्यो बेलामा मिस्टर इन्द्रहाङ लिङ्गदेनलाई पनि खाता लगाएर स्वागत गरिदिनु।
सबै हुन्छ नि। हरेक नम्बर पर्छ कि तर बक्समा पर्दैन।
फेरि आएको छ अर्को नम्बर 7070। 6 आए, भर्खरै आएको नम्बर छ 70। एनी लाइन हुने बित्तिकै बिङ्गो भन्नु पर्यो है। एनी लाइन, एनी लाइन पऱ्यो भने फेरि दुइटै पऱ्यो भने त फेरि स्प्लिट हुन्छ है। फेरि पनि डबल डिजिट 84, 84।
हजुर, भिडियो। ए, मामाको पर्छ है मामा।
949. 49, 49.
Next number छ 81 81.
52.
1 21.
21 ल।
पर्यो। ल, मिडल लाइन छ है, मिडल लाइन। अब मिडल लाइनको यो जित्यो भने चाहिँ क्यान्सल। त्यसपछि Yeah, the winner is Mr. Sahas Gurung. Yeah, third line होइन? थर्ड लाइन, ल, थर्ड लाइन। ल, ए, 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 ए। त्यही हो। 3 7, 4 and 9, 6 and 9. Last number हो है दाइको, अब फाइनल नम्बर यो मिल्यो भने चाहिँ दाइले पायो, पाएन नत्र भने चाहिँ 8 3 83. खोइ, खोइ, खोइ। ए। मेरो दाइ, मेरो दाइ, डान्स, डान्स दिनु पर्यो। यही हो, यही हो।
B13 cup plus B13 भेलालाई विधिवत रूपले अगाडि बढाउनुका लागि मूर्त एउटा समिति आवश्यक परेको हामीले महसुस गरेका थियौँ। त्यसको लागि हामीले केही छलफल गरेपछि हामी एउटा निष्कर्षमा पुगेका छौँ। करिबन सातजनाको एउटा कमिटी बनाएर त्यो कमिटीले मूर्त रूप दिँदै यो भेगे हिसाबले सबैलाई मेम्बर बनाउँदै बढाउँदै लैजाने भन्ने एउटा निचोडका साथ आज हामी सातजना कमिटी बनाउने हाम्रो फाइनलाइज भएको छ। यसमा हामीले अघि हामी भने जस्तै हाम्रो अध्यक्षमा चाहिँ हाम्रो इन्द्र गुरुङ, हाम्रो प्रिय सोल्टी इन्द्र गुरुङ हुनुहुन्छ। कृपया अगाडि आइदिनु होला। हामी थोरै इन्ट्रोड्युस गर्छौँ, त्यस पछाडि भोलिका दिनमा कार्यक्रमलाई कसरी अगाडि लैजाने भन्ने कुरामा चाहिँ हामी भाइबरबाट या फोनबाट चाहिँ त्यसलाई टु बी कन्टिन्युज गर्ने हाम्रो चाहिँ हाम्रो लाउरे दाइलाई हामीले उपाध्यक्षमा राखेका छौँ। दाइ पनि प्लिज कृपया अगाडि आइदिनु होला। त्यसै गरेर समितिको सचिवमा, सेक्रेटरीमा चाहिँ हामीले सुदीप तमाङ भान्जालाई चाहिँ राखेका छौँ। कृपया भान्जा अगाडि आइदिनु होला। त्यसै गरेर भाइस सेक्रेटरीमा म आफै बसेको छु। नमस्ते। त्यसै गरेर हामीले ट्रेजरी, हाम्रो चाहिँ कोषाध्यक्षमा चाहिँ हामीले सुमन गुरुङ हाम्रो छोरालाई राखेका छौँ। दुईटा मात्रै सदस्य राखेका छौँ। यसलाई थप विस्तार गर्दै भेगी हिसाबले सबै बेलायतमा सबै ठाउँबाट कभरेज हुन सक्ने किसिमबाट चाहिँ मेम्बरसिप बढाउँदै लाने हाम्रो छलफल रहेको हुनाले सदस्यमा हामीले रोशन गुरुङ हाम्रो तीर्थ सोल्टीलाई चाहिँ सदस्यमा राखेका छौँ। त्यसै गरेर सदस्यमा हाम्रो मेरो मिज्यू भीम विश्वकर्मालाई पनि सदस्यमा राखेका छौँ, कृपया अगाडि आइदिनु होला। उहाँहरू सबैलाई खाता लगाएर सम्मान गरिदिनु हुन म आजको यस कार्यक्रममा पाल्नुहुने हाम्रो जसबहादुर काकालाई म खाता लगाएर सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्दै खाताको म्यानेजमेन्ट गरिदिने सन्तोष भाइलाई मैले अनुरोध गरेँ। हाम्रो इन्द्र सोल्टी अध्यक्षमा हामीले चयन गरेका छौँ। भावी 2 वर्षको लागि उहाँहरूको कार्यकाल सफलता रहोस् र यो B13 cup र B13 भेलाले मूर्त रूप पाओस्। भोलिका दिनमा काम गर्दा, कुनै पनि कार्यक्रमहरू गर्दा यहाँहरूको सहयोग सद्भाव सदैव रहन्छ र रहनुपर्छ भन्ने हामीले अपेक्षा राखेका छौँ। र सबैलाई अर्को 2027को B13 भेलामा चुले निम्तो गर्न चाहन्छौँ र आउँदो अगस्त महिनामा हुने B13 कपमा पनि यहाँको उल्लेखनीय सहभागिताको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ यहाँ सबैलाई। ल, अग्रजहरू हुन्छ, तपाईँहरू सबै यो समितिको एउटा अभिन्न अङ्ग हो भन्ने ठानेर सदैव सहयोग चाहिँ गरिरहनु भएको चाहिँ छ र भोलिका दिनमा पनि यो सहयोग सदा सर्वदा रहन्छ भन्ने ठुलो आशा लिएका छौँ हामीले। हामी केवल सातजनाले मात्र गर्न सक्ने केही पनि होइन, यहाँहरूको साथ सहयोग अत्यन्तै महत्त्वपूर्ण रहनेछ। त्यसकारण भोलिको दिनमा यहाँहरूको साथ सहयोग सबै ठाउँबाट चाहिँ अपरिहार्य रूपबाट चाहिँ रहोस् भन्ने यहाँहरू सबैलाई धन्यवाद दिँदै म कार्य समिति सबै अध्यक्षज्यू लगायत सबैलाई यथास्थानमै आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब हाम्रो प्रज्वल थापा भाइले अब केही साङ्गीतिक माहौलहरू दिँदै हुनुहुन्छ यहाँ। कृपया हाम्रो चेलीबेटीहरू, दिदीबहिनीहरू कोही नाच्ने इच्छा छ भने कृपया अगाडि आएर गीतलाई साथ दिइदिनु होला। र भोलिको यो कार्यक्रम पछि अब अगस्तको कार्यक्रमको लागि मेन त फोकसिङ गरेर यो समितिले केही एउटा चाहिँ प्रस्तावहरू चाहिँ अगाडि ल्याउने चाहिँ छ कार्यदिशा। त्यसलाई सबैले आफ्नो ठाउँबाट सहयोग र सद्भाव गरिदिनु हुन म विनम्र अनुरोध गर्दै, खाना पनि अब लगभग लगभग सकिने अवस्था चाहिँ रहेको छ। धेरै टाढो टाढोबाट चाहिँ आउनुभएको चाहिँ छ। जानको लागि समय होला भोलि कदर गर्दै है, उहाँको स्वरलाई कदर गरेर सबै हामी दाजुभाइहरूले चाहिँ सक्दो अलिकति रकम राखेका छौँ। यसलाई कुनै पनि अप्ठ्यारो नमान्नु होला भाइ। यो कुनै चाहिँ यो बढी भएर पनि होइन, केही पनि होइन। तपाईँको कला र गलालाई सम्मान गर्दै B13को हाम्रो भाइहरू, हाम्रो चाहिँ अग्रजहरूबाट चाहिँ तपाईँलाई सहयोग भएको यो तपाईँले सहयोग स्वरूप सम्मान गर्नु होला है त। Thank you very much. सधैँ सहयोग गर्दै आउनु भएको चाहिँ छ। र एवं रीतिले आगामी दिनमा पनि हामी सहयोगको अपेक्षा गर्छौँ उहाँबाट। उहाँलाई हामीले सम्मान गर्नुपर्ने साथ हाम्रो केही एप्रिसिएसन लेटर पनि, फ्रेम पनि रहेको हुनाले यो दुइटै खाता लगाएर या त्यो सम्मानपत्र को लागि म हाम्रो यस नमस्ते गोर्खाका प्रोभाइडर इन्द्र हाङ लाङदेनलाई अगाडि आइदिनु म हार्दिक अनुरोध गर्दै, अनि उहाँलाई हामीले यो एप्रिसिएसन एउटा लेटर चाहिँ छ, त्यो फ्रेम हस्तान्तरण गरिदिनु हुन हाम्रो B13 युकेको अध्यक्ष हाम्रो इन्द्र सोल्टीलाई हार्दिक अनुरोध गर्दै, यहाँले मिठो खाना खुवाउनु भयो। सधैँ B13लाई माया गर्नुहुन्छ। आगामी दिनमा पनि हामी अत्यन्तै आशावादी छौँ यहाँबाट। भन्दै म हाम्रो प्रज्वल भाइको गीतलाई टु बी कन्टिन्युज गर्दै, उहाँले कति सक्नुहुन्छ गाई।